जुन जुन समस्याहरू छन् हैन, सानो सानो समस्याले पनि कहिलेकाहीँ चाहिँ के भने त्यो समाधान नगर्नेमा त्यसले ठुलो रूप लिन सक्ने हुन्छ, त्यसले नराम्रो हुन्छ भन्ने आधारमा चाहिँ कतिपय त्यस्ता समस्या छन् जुन चाहिँ हामी सबै सल्लाह गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यही सल्लाह गर्नको लागि चाहिँ अब हाम्रा विषय चाहिँ धेरै छन्। अब जस्तो यहाँहरूको आफ्नो सेक्टरमा धेरै विषयहरू छन्, तर हामीले सबै विषय एकैचोटि उठाउने भन्दा पनि एउटा एउटा विषयमा छलफल गरेर हामी अगाडि बढ्यौँ भने त्यो चाहिँ बढी इफेक्टिभ हुन्छ। त्यसबाट रिजल्ट निस्किने किसिमले हामीले काम गऱ्यौँ भने त्यो राम्रो हुन्छ भन्ने मलाई लाग्छ। जस्तो अब व्यवसाय साथीहरूकै पनि धेरै समस्या छन्, म त्यसमा चाहिँ एकदम जानकार छु र त्यो विषय चाहिँ जुन हामी पनि भएर सम्बन्धित निकायमा हामीले कुरा गऱ्यौँ भने त्यो चाहिँ इफेक्टिभ हुन्छ, त्यसको परिणाम आउँछ भन्ने पनि मलाई थाहा छ। मलाई लाग्छ यहाँहरूको जो नेतृत्व तहसँग हाम्रो डे टु डे छलफल पनि भइरहेको छ। अब अहिले हाम्रो यातायात व्यवसायीको सरोज सिटौलाजी पनि आउँदै हुनुहुन्छ। मैले सबैलाई नै अब प्रतिनिधिमूलक आउनुहोस् भनेको थिएँ र उहाँहरूसँग पनि हाम्रो त्यो कुराहरू भएको छ। जस्तो कतिपय चाहिँ यो भाडा समायोजनका विषयहरू पनि छन् होइन, जस्तो अब ट्याक्सी व्यवसाय साथीहरूको त्यो विषय पनि छ, त्यसलाई पनि हामीले त्यो 69 सालदेखि नै त्यो नभइराखेको विषय पनि रहेछ। त्यस्तै अन्य विषयहरू जति पनि छन् जुन चाहिँ सरकारबाट हुनुपर्ने कुरामा हामी एकसाथ भएर त्यसमा हामी पछाडिका दिनहरूमा कुरा गर्छौँ। र आजको सन्दर्भमा म जान चाहन्छु कि आजकै विषयमा हामी छलफल गरौँ भन्ने मेरो अनुरोध हो। र त्यो विषय भनेको चाहिँ जस्तो विशेष गरिकन उपत्यकाभित्र जो जति पनि चाहिँ हामीले चाहिँ सवारी साधनहरू चलाइराखेका छौँ, जो चाहिँ भाडाको सवारी साधनको रूपमा छ होइन, टेम्पो छ, ट्याक्सी छ, यता माइक्रो बस छ, अनि मिनी बस छ, ठुलो बस होला, जति पनि चाहिँ हामीले चाहिँ आम नागरिकलाई सेवा दिइराखेका छौँ होइन, त्यो सवारी साधनबाट। त्यो सवारी साधनबाट सेवा दिइरहँदाका बखतमा अब नागरिकहरू जति खुसी हुन्छन्, जति उहाँहरू चाहिँ त्यो भेहिकल प्रेमी हुन्छन् अर्थात् त्यो भेहिकलमा चढ्नलाई उत्सुक हुन्छन्, त्यति हाम्रो पनि चाहिँ व्यवसाय चाहिँ राम्रोसँग चल्न सक्ने हुँदाखेरि अब ती सवारी साधनहरूलाई चाहिँ अलिकति कन्डिसनमा राखिदिउँ होइन। ती सवारी साधनहरू जो छन् ती अलिकति सफा सुग्घर हुन्, ती चाहिँ अलिकति च्यातिएको छ, भत्केको छ, बिग्रेको छ भने त्यसलाई अलिकति राम्रो बनाइदिउँ होइन। त्यो भयो भने अनि त्यसको साथै चाहिँ ती सवारी साधनहरू कतिपय अवस्थामा चाहिँ काँटी लाग्ने होइन, मान्छेको कपडै च्यातिने होइन, कुनै अब यसो हेर्दा बाहिरबाट हेर्दा पनि अलिकति स्ट्यान्डर्ड नदेखिने होइन, जुन कुरा चाहिँ हामी जो त्यसको ओनर छौँ, जो चालक छौँ, त्यसलाई अलिकति हामीले सुधार गऱ्यौँ भने पनि त्यसले चाहिँ के भने भोलि अलिकति राम्रो हुन्छ र मान्छे प्यासेन्जरहरूले पनि आकर्षित हुन्छन् त्यहाँनिर चढ्नलाई, ताकि हामीले नभन्दै पनि उहाँहरू ए ल राम्रो रहेछ, राम्रो सिट रहेछ, राम्रो गाडी रहेछ भनेर उहाँहरू चाहिँ आउने हुन्छन्। त्यस कारणले त्यो सुधार गर्नको लागि विशेष गरिकन जो यहाँहरूले चाहिँ चलाइरहेको भेहिकलहरूलाई अलिक राम्रो बनाऊँ, अलिक सुधार गरौँ, त्यसलाई चाहिँ के भने अब च्यातिएको छ, अलिकति भत्केको छ भने त्यसलाई बनाएर अपडेट गरिराखौँ र ताकि सबै मान्छेको एउटा आकर्षण होस् र अन्य खालका प्राइभेट गाडीहरूभन्दा यता भाडाको सवारी साधन पो ठिक हो भन्ने खालको मेसेज चाहिँ हामीले दिन सकौँ भनेर यहाँहरूसँग चाहिँ मैले चाहिँ यो विषयमा सल्लाह गरौँ भनेर यहाँलाई चाहिँ मैले आमन्त्रण गरेको हुँ। र यसलाई यहाँहरू जो प्रतिनिधिमूलक यहाँ हुनुहुन्छ सबै साथीहरूलाई यो कुरो यहाँहरूले मेसेज गरिदिनु भने भोलिका दिनमा यो सुधार भएर जान्छ। र प्लस अर्को कुरा के पनि सन्दर्भ भने कि भिजिट नेपाल 2020 अब हामी यसको सङ्घारमै छौँ र यो चाहिँ सरकारले यसलाई एकदमै राम्रो रूपमा, भव्य रूपमा, प्रभावकारी रूपमा बनाउने चाहिँ निर्णय गरेको छ। र यसै सन्दर्भमा मलाई लाग्छ यातायात व्यवसाय साथीहरूलाई अस्ति पनि मन्त्रीज्यूबाट, मान्य पर्यटन मन्त्रीज्यूबाट चाहिँ बोलाएर जुन चाहिँ एउटा स्टिकर राख्ने, नेपालभरिका गाडीहरूमा भिजिट नेपाल 2020 को चाहिँ स्टिकर राख्ने जुन चाहिँ एउटा चाहिँ निर्णय भएको छ, त्यो अभियानमा हामी सबैले चाहिँ, हामी व्यवसाय साथीहरू सबैले, हाम्रो सरोज सर पनि आइपुग्नु भयो, उहाँलाई welcome. हामी सबैले चाहिँ त्यसलाई चाहिँ सफल बनाउने एउटा चाहिँ हामीले प्रतिबद्धता अस्ति भर्खरै पनि प्रस्तुत गरेका छौँ। र त्यसैमा पनि पर्यटन मन्त्रालयको चासो के भने गाडीहरू सफा होस्, त्यहाँनिर चाहिँ डस्टबिन पनि राखियोस्, अर्थात् त्यसले गर्दाखेरि चाहिँ प्यासेन्जरहरू चाहिँ आकर्षित होस् भन्ने कुरा भएको छ। र जुन भिजिट नेपाल 2020मा आन्तरिक पर्यटकहरू र बाह्य पर्यटकहरू पनि धेरै मात्रामा चाहिँ आउँदाखेरि म्याक्सिमम् प्रयोग गर्ने भनेको भाडाकै सवारी साधन हो। त्यस कारण उहाँहरूलाई हामीले म्याक्सिमम् रूपमा चाहिँ उहाँहरूलाई चाहिँ सेवा दिन सकौँ भन्ने उद्देश्यले हाम्रो उपत्यकाभित्रको जति पनि चाहिँ सवारी साधनहरू छ।
हामीले भाडाको सवारी साधन जुन चलाइराखेका छौँ तिनलाई राम्रो चाहिँ बनाऊँ, तिनीहरूको अवस्थालाई चाहिँ ठिक बनाऊँ, त्यसलाई सुधार गरौँ र सबैको आकर्षण बनाऊँ भन्ने चाहिँ यहाँहरूलाई मैले चाहिँ एउटा अनुरोध छ।
आन्तरिक बाह्य टुरिस्टहरू सबैलाई नै परिचालन गरेर यसलाई सम्पन्न गर्ने भन्ने छ। त्यसमा यातायातको अत्यन्त सबैभन्दा महत्त्वपूर्ण भूमिका यातायातको हुन्छ। त्यसमा चालक परिचालकहरूको महत्त्वपूर्ण भूमिका हुन्छ, व्यवसायको हुन्छ र अन्तर्राष्ट्रिय क्षेत्रबाट आएका पर्यटकहरू के भन्छ एयरपोर्टमा आउने बित्तिकै नेपालको पहिचानको विषयमा यहाँको यातायात क्षेत्र कस्तो रहेछ भनेर पहिला पर्यटक एयरपोर्टमा उत्रिएपछि पहिलो चरणको कुरा आउँछ, यो देश कस्तो रहेछ भन्ने कुरो। त्यसपछि सार्वजनिक सवारी साधन चढिसकेपछि यहाँको के रहेछ भन्ने कुरो बुझ्छन् भन्ने पनि छ र यसलाई आर्थिक समृद्धिमा ठुलो टेवा पुग्ने र व्यवसाय क्षेत्रमा पनि यसले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ। यात्रु पर्यटकहरू आएपछि महत्त्वपूर्ण ढङ्गले त्यो पर्यटक हाम्रै सवारीमा गर्ने हुन्, चाहे चाहिँ बस होस्, मिनी बस होस्, ट्याक्सी होस्, जुनसुकै सवारी हुन्, हाम्रै युज गर्ने भएको कारणले गर्दा पनि यसलाई चाहिँ सफा सुग्घरदेखि सबै कुराहरू, अब यो सफा सुग्घर भन्ने कुरा त के भने आफ्नो घर सफा गर्ने जस्तै सवारी सफा गर त हामीले के भन्छ भने हाम्रो क्षेत्रमा अधिकतम हामीले प्रयास गरेका छौँ। आफ्नो सवारी आफैले सफा गर्नलाई हामीले भनिरहनु पर्ने पनि कुरा त होइन, तर यो परिस्थिति नै त्यस्तै छ। दिनभरि काम गर्यो, गाडी राख्यो, यो चाहिँ यहाँको धुलो मुलो बाटो सडक, अघि चाहिँ हिजो एसएस साहबसँग कुरा हुँदा यो सडकको विषय चाहिँ के गर्ने त, यो चाहिँ दसैँ तिहारमा मात्रै सडकको विषय कुरा उठान गर्ने कि गाडी चाहिँ सफा गरेर चट्ट धोरो राखेको छ, ऊ त्यहाँ पार्किङमा गाडी राखिन्छ, अनि के भन्छ बाटोमा निकाल्ने बित्तिकै धुलो धुवाले नष्ट छ गाडी। आज जोरपाटीबाट पटक पटक आन्दोलन उठिरहेको छ। आज कोरिडोर सामान्य प्रधानमन्त्रीको कार्यालय हुँदै, गृह मन्त्रालय हुँदै, आइसाब हुँदै, ट्राफिक महाशाखासँग यही कार्यालयमा हामी बस्दाखेरि हामी लोगोलाई कुरा गर्छौँ। हामीले कोरिडोरको रूपमा यति ठुलो चाहिँ यातायात व्यवसाय क्षेत्र यति ठुलो एक्सन लियौँ, हामीले यति ठुलो चाहिँ प्रयास गऱ्यौँ। विष्णुमती कोरिडोर र यता पेप्सी कोलाको कोरिडोर लगायत यसले गर्दा ट्राफिक जामको अस्तव्यस्त कम हुन्छ भनेर हामीले ठुलो प्रयास गऱ्यौँ। त्यसमा गृह प्रशासनले असाध्यै ठुलो, ट्राफिकले असाध्यै ठुलो, यहाँको चाहिँ ट्राफिक पहिला चाहिँ यो म चाहिँ डे साहबहरू, इन्सपेक्टर साहब सबैको नाम लिन चाहन्छु। यहाँबाट खटाएको सुनिल जङ साईजी हुनुहुन्छ, उहाँलाई खटाएको थियो पहिला पनि, अहिले पनि सायद हुनुहुन्छ होला। र कोरिडोर म पत्रकार साथीहरूको एउटा ध्यान आकर्षण अत्यन्तै महत्त्वपूर्ण ढङ्गले के म गराउँछु भने कोरिडोर विष्णुमतीको कोरिडोर तपाईँहरूले हेर्नु भएको छ, त्यो मेपीको त्यो के भन्छ भने त्यो रुख ढाल्दाखेरि आन्दोलन भयो है। आज त्यो बाटो यति ठुलो बाटो भयो, हाम्रो कुनै स्वार्थ भने यति ठुलो बाटो भयो, विष्णुमतीको कोरिडोर चाहिँ कालीमाटीसम्म जोडियो भने गङ्गो सामाकोशी र यो बान्यटार टोखा छरे हुँदैको बाटो चाहिँ जनताले यति ठुलो राहत पाउँछन्, राम्रो हुन्छ। अलिकति काम गरिदेऊ न, सडक विभागले अलिकति काम गरिदियो, सरकारले अलिकति काम गरिदिनुहोस् न, कमसेकम तलबाट हिँड्यो भने ट्राफिक जाम अलिकति उयो हुन्छ र के भन्छ हाम्रो यात्रुवाहक सवारी साधन छिटो चाहिँ जान सक्छ। ती साना गाडीहरू तलबाट कोरिडोरहरू गयो भने ठुलो बसलाई चाहिँ यो आरएनएसीमा बेलुकाको जात्रा हेर्नु पर्दैन भनेर भन्यो। कोरिडोर यति राम्रोसँग अहिले धेरै सङ्घर्षपछि कोरिडोर बनेको छ, तर कोरिडोर अब पिच हुन सकेन, त्यहाँ खाडल भइहाल्यो। अब सानो कुरा के है, अनि यो कोरिडोर बनाउन 50 ठाउँ यहाँ चाहिँ के भन्छ भने प्राधिकरणमा चाहिँ के भन्छ अहिलेको प्राधिकरणको चाहिँ कार्यकारीसम्म पनि पुग्नु पर्यो एउटा बिजुलीको पोल ढाल्नको लागि। कति फितलो चाहिँ सरकारी सिस्टमहरू, ढलको विषय एउटा रुख ढाल्नको लागि संयन्त्र, सरकारी संयन्त्रको अवस्था। हाम्रो कुरा के भने सडक त राम्रो दिइदिनु पर्यो नि हामीलाई, महानगरपालिका होस् कि नगरपालिका होस् कि सरकारले विभिन्न किसिमका नियम सिस्टमहरू ल्याउँछ यातायात क्षेत्रलाई, हामीलाई चाहिँ नयाँ सिस्टमहरू ल्याउँछ, तर हामीलाई पनि त इन्भाइरोमेन्ट बनाइदिनु पर्यो नि। हामीलाई सडकको वातावरण कमसेकम त्यो कोरिडोर बनाउँदाखेरि त्यो कोरिडोर पिच गर्यो भने दसौँ वर्षसम्म चाहिँ एउटा राम्रो वातावरण बन्छ, त्यहाँनिर गाडीहरू त्यहाँबाट जान्छन्। त्यो गरिएको छैन, पटक पटक भनिएको छ। अहिले पनि यो बैठक सकेपछि जोरपाटीमा आन्दोलन चल्न सुरु गरिसकेको छ। के भन्छ नागढुङ्गा थानकोटको कति बोलियो, हामीले कति कराइयो, तपाईँहरूले थाहा पाउनु भएको छ। यो के भन्छ टोखाको यो सामाकोशीबाट जाने बाटो कतिको गयो, गाडी सहरमा बेलुका साँझमा गाडी लैजाऊ भन्ने मात्रै होइन के सरकारले गाडी लाने इन्भाइरोमेन्ट छ कि छैन। म आदरणीय पत्रकार मित्रहरू, तपाईँले त्यो राति गाडी जाँदाखेरि को त्यो सवारी जाने वातावरण छ कि छैन, झिकझ्याकको कारणले त्यहाँ डकैती भयो, लुटपाट हुने यो अवस्था आयो भने गाडी झिकझ्याक हुन्छ, गाडी कुद्न सक्दैन, गाडी ढुट्टो भएको छ, गाडी 20 वर्षको लागि छाप लगाएको हुन्छ, गाडी 5 वर्षमा ढुट्टो भएको छ। यी राजधानीको वरिपरि रिङ रोडभन्दा बाहिरको अवस्था, यसलाई तपाईँहरूले इनिसिएसन लिइदिनु पर्छ। जोसुकै मिनिस्टर हो, जोसुकै गभर्मेन्ट होस्, बाटो हामीलाई चाहियो के, बाटो चाहिँ हामीलाई दिनु पर्यो, कोरिडोर बनाएपछि दिनु पर्यो, अनि चालकलाई कराउने उ गर्ने हामी गर्छौँ। त्यस कारणले मैले समय नलिकन आज हामीले एसएस साहबलाई मैले के पनि अनुरोध गरेको छु भने कुन मन्त्रालयमा जाने हो त्यहाँ जानु पर्यो तपाईँ हामी। अब पत्रकारले हामीलाई त्यो कोरिडोर बाटोको विषयमा हामी सँगसँगैलाई पछ्याइदिनु पनि पर्यो, म अनुरोध गर्न चाहन्छु तपाईँहरूले। अब जोरपाटीमा जतिखेर आन्दोलन देख्ने, अब ढल भएन अरे, कुनै के ढल यो गर्ने अनि पोल लडाउने, कुनै के लगाउने, 5वटा कुरा लगाउने, अनि हाम्रो गाडी चाहिँ राम्रो गरिदेऊ, सफा गरिदेऊ। कतिचोटि धुने गाडी, कतिचोटि धुने के पोखरामा तपाईँहरू जानुहोस्, लामो पोखराको त्यो क्षेत्रमा जाने त्योमा एउटा गाडी 5 दिन 6 दिनसम्म धुनु पर्दैन। तर यहाँ अहिले भर्खर म अहिले एउटा गाडीमा आफै ड्राइभर हो, गाडी चलाएर लिएर आएको छु, धुलो छ पुरै पुरै गाडी हेर्नु छैन। त्यस कारणले कमसेकम बनाएको कोरिडोरलाई चाहिँ त्यसलाई चाँडो ढङ्गबाट राम्रो क्वालिटीमा पिच गरिदियो भनेदेखि यो सहर राम्रो हुन्छ, पर्यटन राम्रो आउँछन्। यो राजधानी राम्रो बन्यो भने पर्यटनको वातावरण बन्छ। त्यस कारणले गाडी सफा गर्ने विषयमा हामीले गाडी हाम्रो मजदुर ट्रेड युनियनका साथीहरूले पनि भन्नुहुन्छ, अहिले मेरा यातायात व्यवसायको तल्लो तहका सबै अध्यक्षप्रति महत्त्वपूर्ण साथीहरू आउनु भएको छ, उहाँहरूले पनि कुरा राख्नुहुन्छ। त्यसपछि मैले अलिकति कुरा राख्छु। नीति निर्माण तहबाट दुःख पाएका छौँ अनि त्यहाँबाट आएपछि कार्यान्वयनमा दुःख पाएका छौँ। त्यो गाली ट्राफिकले गाली खाएको छ, यातायात व्यवसायीले गाली खाएको छ, मजदुरले गाली खाएको छ। माथि नेतागिरी गरेर करिबन मैले 200 कल फोन गरेँ होला यो चाहिँ कोरिडोरको विषयमा यहाँ माथि चाहिँ मिलाउनको लागि। 20वटा 30वटा बैठक त ट्राफिक र हामी बस्यौँ होला, सिडिओ लगायत सिडिओ साहब, काठमाडौँका सिडिओ साहबले धेरै सहयोग गरेको छ। तर अहिले सबै कोरिडोर बने पिच भएको छैन। यो कुरा मैले ध्यान आकर्षण। अहिले अरू कुरा चाहिँ म अब यो कार्यान्वयनको पक्षमा अझ अरू कुराहरू मेरो साथीहरू फ्लोर ओपन गरिदिनु भएको छ। यस हिसाबले हामी पोजिटिभ छौँ। यो भिजिट वर्ष सबैले मिलेर मनाउनुपर्छ। यातायात व्यवसायका पीडालाई पनि खालि बार्गेनिङ भन्ने होइन। यातायात व्यवसायले भिजिट नेपालमा बार्गेनिङ गर्न थाले, दसैँ आयो बार्गेनिङ राख्दा हाम्रो चाहिँ कहिले आउने चाडबाड अब कतिखेर आउने? ल भाडा समायोजनको विषयको कुरा अहिले बाहिर उठिरहेको छ। भाडा समायोजन भएन, 69 सालदेखि भाडा समायोजन भएन भन्ने कुरा व्यापक बाहिर मिडियामै उठिरहेको छ। एउटा पक्षले गरिदियो 11,000 ट्याक्सी छन्, ट्याक्सीले के के कहिले के आन्दोलन भनेको छ, कहिले के आन्दोलन निकालेको छ। त्यो बाध्य किन त्यसले त्यो चाहिँ त्यो खालको चाहिँ रचनात्मक त्यो फोटोहरू टाँसेर किन हिँडिरहेको छ त? त्यसले त्यो पनि अब सरकार अभिभावकले राखेर यदि सही छ तिमीहरूको भाडाको कुरो सही छ भने तिमीहरू नबोल है, तिमीहरूको भाडा सही छ भनेर जनतालाई पत्रकारलाई बुझाइदिनु पर्यो। होइन भने त उसले पनि आफ्नो काम गरिदिनु पर्यो। पूर्वाधार व्यवस्थापन भाडा लगायतका विषयहरूमा उठेका केही कुरा छन् भने सम्बोधन पनि गर्दै जानुपर्छ। यहाँ पर्यटक वर्ष आयो, यो आयो, यताउति आएन। त्यस कारण पर्यटन वर्षमा बजेट पनि विशाल ठुलो बजेट आएकै छ र सरकारले पनि अलिक ठुलो फराकिलो छातीबाट आउनुपर्छ, खुल्ला रूपमा आउनुपर्छ। हामी लाग्दैछौँ, तर अलि तलमा केही प्राविधिक विषयहरू छन्, अहिले म पछि कुराहरू गर्नेछु। यही कुरा राखेँ।